आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम राजनीति र विकासमा म डिआर न्यौपानेको यहाँलाई स्वागत छ। दर्शकवृन्द, यति बेला कोरोना भाइरसका कारण नेपालको अर्थतन्त्र र नेपाली बजारमा समेत यसको प्रभाव परेको छ र यो बजारमा परेको प्रभावले आम उपभोक्ता मारमा परेका छन्। अस्वाभाविक मूल्य व्यवसायीहरूले असुल्न थालेपछि उपभोक्ता मारमा परेका हुन्। यद्यपि राज्यका नीति नियम र कानुनहरू पनि छन्, तर ती कानुनहरू प्रभावकारी हुन नसक्दा आम उपभोक्ता कालो बजारीको मारमा परेका हुन्। यसर्थ यो कालो बजारीको मारमा परेका उपभोक्तालाई एउटा सहज र सहुलियत दरमा चाहिँ बजारमा उपभोग्य वस्तुको उपलब्धता कसरी गराउने, कसरी गराउँदैछ सरकारले, कालो बजार नियन्त्रणमा सरकार किन कमजोर भएको हो या सरकारले सक्रियता देखाएको छैन या सरकारले सक्रियता देखाउँदा देखाउँदै पनि कालो बजार निकै शक्तिशाली छन् र आम उपभोक्ताले महँगो मूल्यमा उपभोग्य सामग्री खरिद गर्नुपर्ने व्यवस्था सुरु भएको छ। भय र त्रास मात्रै होइन, हाहाकारको स्थिति पैदा गरिएको छ। यो भयावहको स्थितिलाई नियन्त्रण गर्ने राज्यले के गर्दैछ? यी प्रश्नको बीचमा रहेर आज हामीले राजनीति र विकास कार्यक्रममा संवाद अनि छलफल गर्नेछौँ र निष्कर्ष निकाल्नेछौँ। आजको राजनीति र विकास कार्यक्रममा खास गरी हामीले स्टुडियोमा निम्ताएका छौँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक रविन्द्र आचार्य र त्यसै गरी हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका महासचिव पुष्पराम पौडेल। यहाँहरू दुवैजनालाई यो राजनीति र विकास कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद। धन्यवाद।
म अघि न थोरै पृष्ठभूमिमा पनि राखेर यति बेला बजार अनियन्त्रित जस्तो भएको छ र कालो बजारियाहरूको ठुलो सक्रियता छ र यहाँ ठुलो एक प्रकारको बजारमाथि चाहिँ हस्तक्षेप गर्ने र उपभोक्ताबाट चर्को मूल्यमा असुल्ने काम भएको छ। यद्यपि सरकारले आफ्नो सक्रियता पनि देखाएको छ, तथापि जनताले आम उपभोक्ताले अपेक्षा गरे अनुसार बजार नियन्त्रण हुन सकेन भनिराख्दाखेरि विभागले के गरिरहेछ?
हामीले अहिले जुन यो सन्तास देखिया छ बजारमा, एक खालको उपभोक्ताको मनोविज्ञानको समस्या पनि हो।
हजुर, हजुर,
सँगसँगै त्योभन्दा अझै माथि यसमा विक्रेताहरूले पनि अलिकति बढी चनाखो भएर यसमा चाहिँ आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्नुपर्ने अवस्था छ।
हजुर, हजुर,
र तेस्रो चाहिँ कुरा स्टकिस्ट आयातकर्ता र उत्पादकहरूले पनि यसमा बढी सतर्कता हुनुपर्छ।
हजुर,
सँगसँगै अझै महत्त्वपूर्ण कुरा त हामी मिडियाकर्मीहरू समेतले कस्तो सन्देश चाहिँ समुदायमा पुर्याउने भन्ने कुरा पनि महत्त्वपूर्ण हो।
हजुर, हजुर,
मैले यसमा जोड्न चाहन्छु, अहिले हामीकोमा स्वास्थ्य मन्त्रालयले यो जोखिम छ भनेर चाहिँ हाम्रो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भनेको कुराको आधारमा स्वास्थ्य मन्त्रालयले कुनै घोषणा गरिसकेको अवस्था होइन।
हजुर, हजुर,
सजग रहौँ, सतर्क रहौँ, पूर्वाधारको लागि तयारी गरौँ भन्ने कुरा हो।
हजुर, होइन,
यहाँ सङ्कटकाल लागिसकेको अवस्था होइन। त्यसले गर्दा खाद्यान्न अथवा उपभोग्य सामग्रीहरूको आपूर्तिमा कुनै समस्या भएको अथवा यो नपाइने हाहाकार भएको अवस्था पनि होइन।
हजुर,
तर हाम्रो उपभोक्ताहरूको चाहिँ स्वभाव के छ भने चाहिनेभन्दा बढी सञ्चय गर्ने, एकजनाले 15 प्याकेट नुन राख्ने, 50 प्याकेट नुन राख्ने, 4-5वटा सिलिन्डर राख्ने।
हजुर, हजुर,
यसले गर्दा के भयो भने हाम्रो त एउटा आपूर्ति एउटा चाहिँ एउटा व्यवस्थापन छ, सप्लाई चेन छ।
हजुर।
एउटा उपभोक्ताले बढी सञ्चय गर्दाखेरिमा के हुन्छ भने अर्कोले पाउँदैन। समस्या त्यहाँ हो। यो नगरिदिन मैले सबैलाई आफ्नो आफ्नो भूमिका निर्वाह गर्न अनुरोध गर्दछु।
जस्तै रविन्द्र आचार्यले भने जस्तै आम उपभोक्ता नै जिम्मेवार हुन् अथवा राज्य नै जति आफ्नो सक्रिय बन्नु पर्थ्यो, निर्मम बनेर बजारले हस्तक्षेप गर्नु पर्थ्यो, त्यो गर्न सकेन र यो समस्या आयो भनेर भन्यो भने यो कति वाञ्छनीय हुन्छ?
यसो रविन सरले जुन भन्दै हुनुहुन्थ्यो, अब अहिले बजार हेरियो भने देखिन्छ, बजार त वास्तवमा बजार हेरेर देखिने हो।
पुष्पजी। हजुर,
बजारमा के छ भनेर हेर्दाखेरि अहिलेको अवस्था हेर्ने हो भने बजारमा रविन सरले भने जस्तै ठ्याक्कै त्यस्तै चाहिँ होइन, बजार केही न केही अस्थिर छ, दृश्य फरक छ।
दृश्य फरक छ। हजुर,
किन म बाटोमा तपाईँ हामी यसै हेर्दै गऱ्यौँ भने सिलिन्डरका लाइनहरू होला वाणिज्य विभागको ढोकासम्म नआइपुगेको होला।
हजुर, हजुर,
सिलिन्डरहरूका लाइनका मान्छेहरू देख्यो भने ओहो के हो त यो, फेरि अर्को समस्या निम्त्यो कि एकातिर।
हजुर,
अनि बजारमा गयो अर्कोतिर, अघि रविन सरले भन्दै हुनुहुन्थ्यो नुनको अवस्था, नुनको हेऱ्यो भने नुनमा पसलमा जुन किराना पसलले बिक्री गर्छ नुन छैन भन्छ दोस्रो।
हजुर, छैन,
अनि चामलको अवस्था हेऱ्यो भने म हिजो मात्रै हेर्दै थिएँ, अब अहिले चाहिँ के भने एक वर्ष अगाडिको स्टकिस्ट जुन त्यो सामानहरू छन् नि, चामलहरू अब अहिले बजारमा आउन थालिसकेका रहेछन्, स्टक रहेका सामानहरू बजारमा आउन थालेका छन्।
हजुर, हजुर, हजुर,
यसले के देखाउँछ, मैले तिनवटा उदाहरण दिएँ, यसले के देखाउँछ भन्दा बजारमा जुन किसिमको होइन हाहाकार मचिसकेको अवस्था त होइन नि भनेर भन्ने अवस्था होइन रहेछ।
हजुर,
केही न केही यी सिम्टमहरू बजारमा देखिरहेका छन् जसले राज्यको उपस्थिति अनिवार्य छ, उपभोक्ता चाहिँ काहीँ न काहीँ पीडित छन् भन्ने कुरो देखाउँछ।
भन्ने छ। रविजी, यो दृश्यले चाहिँ चरितार्थ गरेको छ।
हजुर
राज्यले गरेको छैन भनेर भन्दा पनि जति गर्नुपर्ने हो त्यो राज्य किन एक्सनमा जान सक्दैन त?
हजुर
तपाईँहरूले त कानुन छ, सबै कुराले चाहिँ व्यवस्था गरेको छ, कालो बजार ऐनका कुरा छन्, उपभोक्ता संरक्षण ऐन 2075 छ, यी कार्यान्वयन गर्न सक्ने तागत तपाईँहरूसँग हुँदाहुँदै पनि आम उपभोक्ताले यो त्राही त्राही किन भोगिराख्नु पर्ने?
हजुर हजुर हजुर। स्वाभाविक कुरा हो, सरकारसँग जनताले यही सङ्कटको बेलामा बढी अपेक्षा गर्ने हो र सरकारले आफ्नो भूमिका पनि त्यति बेला निर्वाह गर्ने हो।
हजुर हजुर
र हामीले अहिले कालो बजारीलाई नियन्त्रण गर्ने र भएका मालवस्तु लुकाई छिपाई गर्ने, उनीहरूलाई दैनिक रूपबाट अनुगमन गरेर हामी कारवाही गरिरहेका छौँ।
हजुर हजुर हजुर
र हाम्रो बर्कतले, हाम्रो बुताले कहीँ हाम्रो चाहिँ जानकारीमा आउन छुटेको अवस्था छ भने आम उपभोक्ता वर्गहरूलाई पनि हामीले 1137 हाम्रो टोल फ्री नम्बरबाट खबर गर्नु हुन हामीले अनुरोध गरेका छौँ।
हजुर हजुर
र यो अहिले पनि यहाँले फोन गर्नुभयो भने त्यो फोन उठ्छ।
हजुर
त्यसमा दुईवटा कुरा, अहिले बजारमा के समस्या देखिएको छ, कसलाई के छ एउटा त्यो, अर्को सँगसँगै हामीले कहाँ हिट गर्नुपर्ने हो, कहाँ ग्यास लुकाएको छ, अरू अन्य चिजहरू कहाँ चाहिँ बदमासी गरेको छ, कालोबजारीको सूचना त्यसमा पनि हामी सङ्कलन गर्ने हो, यसलाई अनुरोध गर्छु।
हजुर
र अहिले मैले के अनुरोध गर्न चाहन्छु भने हामीले पर्याप्त अनुगमन गरेका छौँ र त्यो नै चाहिँ अब अन्तिम हो भन्ने कुरा त होइन, हामीले क्षमता बढाउँदैछौँ। आज मात्रै पनि अहिले हाम्रै महानिर्देशक अहिले संसदीय समितिमा जाँदै हुनुहुन्छ र मन्त्रालयमा यसपछि म लगत्तै जाँदैछु, मन्त्रालयले हामीलाई फेरि थप जनशक्ति पठाउँदैछ।
हजुर
आज पनि आयल निगमबाट एउटा टोली आएर हामीले चाहिँ ग्यास र पेट्रोलियम पदार्थको अनुगमन गएका छौँ। मैले यहाँ जोड्न चाहन्छु, हामीले अहिले 1326 भन्दा बढी संस्था फर्महरूलाई हामीले चाहिँ अनुगमन गरेका छौँ र 440वटालाई जरिवाना गरेका छौँ।
हजुर
त्यसले गर्दा 1 करोड 47 लाखभन्दा बढी रकम चाहिँ बदमासी गर्ने व्यापारीहरूबाट हामीले चाहिँ जरिवाना गराइसकेका छौँ र 145वटा चाहिँ यस्ता चाहिँ बदमासी गर्ने फर्महरूलाई स्पष्टीकरण लिएको र 560वटा फर्महरूलाई व्यापारीहरूलाई चाहिँ हामीले चाहिँ निर्देशन दिएका छौँ, तपाईँहरूले अब चाहिँ यस्तो नगर्नु होला भनेर।
हजुर हजुर हजुर
र 21वटा चाहिँ हामीले चाहिँ यो खाद्य वस्तुहरूको नमुना लिएर परीक्षण गर्न पठाएको अवस्था छ भने 47वटा चाहिँ व्यापारीहरूको चाहिँ हामीले कारोबार रोका गरेका छौँ।
हजुर
यसले गर्दा अनुसन्धान प्रक्रियामा अहिले जम्मा 2वटा छ र नष्ट गरिएको हामीले अखाद्य वस्तुहरू उहाँले भन्नुभयो जस्तो विगतमा स्टकमा राखेका सामानहरू जो डेट गएको छ त्यस्तो सामानहरू चाहिँ हामीले 1 करोड 53 लाखभन्दा बढी सामग्रीहरू चाहिँ त्यो मूल्यको सामग्रीहरू हामीले नष्ट गरेका छौँ। त्यसले गर्दा हामी गरिरहेका छौँ। यो पर्याप्त होइन भन्ने कुरो थाहा छ, तर हामी चाहिँ हाम्रो स्पिडलाई बढाउँदैछौँ।
हजुर। जस्तै हाम्रो अनुगमनको पद्धति प्रक्रियाहरू जुन तौर तरिका छ नि, यसमा पुनर्विचार नगर्दाखेरि यसको जति चाहिँ गतिशील रूपमा चाहिँ यसको प्रभावकारिता हुनुपर्थ्यो हुन सकेन र यो खालको स्थिति भयो भने के हुन्छ?
एकदमै अघि रविन सरले भन्नुभयो नि, हामीले अहिले 1326वटा अनुगमन गर्दाखेरि यस्तो अवस्था देखियो, सरले भन्नुभयो नि त, वास्तवमा बजार त यही रहेछ नि अवस्था।
हजुर हजुर हजुर। दृश्य त देखियो।
अनि त्यति मात्र होइन छ, व्यवसायीहरूले कसरी गर्दा रहेछन् भन्दाखेरि केही न केही गलत काम गर्दा रहेछन् नि त, त्यो पनि त देखियो।
हजुर हजुर देखियो।
त्यसबाट यति जरिवाना आइरहेछ, उहाँले भन्नु 1 करोड 47 लाखको जुन हाराहारी उहाँले अहिले भन्दै हुनुहुन्छ, जरिवाना हामीले लगाइसक्यौँ।
हजुर
बजार यस्तो अवस्था रहेछ जुन किसिमबाट राज्यले दिनुपर्ने, लोक कल्याणकारी राज्यले दिनुपर्ने सर्भिस सेवा र वस्तुहरूको प्रभावकारिता चाहिँ पुर्याएको रहेनछ भन्न सकिन्छ।
हजुर।
एउटा कमजोर छ।
राज्य अझै कमजोर छ
यो कुरो के हो भन्दा यो आजको मात्र समस्या पनि होइन, फेरि यसको पछाडि यो विगतदेखिकै हो।
विगतदेखिका। हजुर हजुर
हिजो अस्थिर सरकारको नाममा, आज स्थिर सरकारको नाममा, यो जहिले पनि यो समस्या हो।
हजुर
किन हामी यो समस्या भोगिरहेका छौँ? विकास राजनीति जोड्दै गर्दा म भन्छु यसलाई, किन भन्दाखेरि हामीले, म कसैलाई प्रति लक्षित होइन, हामीले जो संसदमा पठायौँ, जो सरकारमा पठायौँ, तिनीहरूको प्रभावकारिता कमजोर रह्यो।
हजुर हजुर हजुर
कमजोर रहेकै कारण आज यो हामी भोग्न बाध्य छौँ।
हजुर हजुर
आम उपभोक्ता, आम नागरिक सबैको अवस्थामा यो समस्या छ। किन छ भन्दाखेरि उनीहरूले जवाफदेही र जिम्मेवारी बनिदिएको थियो भने आज उपभोक्ताले मैले दुईटा सिलिन्डर जम्मा गरेर राख्नुपर्ने अवस्था हुँदैन थियो।
हजुर
लोक कल्याणकारी राज्यले गर्नुपर्ने व्यवस्थै त्यही थियो।
हजुर
कानुन बनेको छ, अघि हजुरले भन्नुभयो नि, कालाबजार ऐन छ, उपभोक्ता संरक्षण ऐन छ, स्थानीय सरकार सञ्चालन गर्ने ऐनहरू प्रशस्त छन्।
हजुर होइन
अहिले स्थानीय सरकार सञ्चालन त स्थानीय सरकारले सञ्चालन गर्न सक्छ अहिले।
सर। जस्तै यो छ नि के अरे पुष्पजी, खासै कालो बजार तथा केही सामाजिक अपराध तथा सजाय 2032 को यो संशोधन 5 को यो दफा 3 देखि 5 सम्म मात्रै हेऱ्यो भने पनि सरकारले सजिलोसँग चाहिँ यसलाई व्यवस्थित गर्न सक्दो रहेछ।
एकदमै एकदमै त्यसमै भनेको छ नि त, हो होइन?
यही कुरालाई किन गर्न सक्दैन त?
त्यति मात्र होइन, प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन पनि छ नि, होइन?
अर्को पनि छ। हजुर
त्यति मात्र होइन, विदेशबाट आयातित हाम्रा वस्तुहरूमा कस्ता छन्, त्यसको कुन अवस्था छ, सबै हेर्न सक्छौँ।
हजुर
त्यही कालाबजार ऐनले पनि भन्छ, गरिहालिस् भने लगेर थुन्न अधिकार छ, जरिवाना गर्ने अधिकार छ, होइन, नगर भन्ने अधिकार छ।
हजुर
राज्यले त त्यसको लागि चाहिँ यही बेला देखिने, अघि रमेश सरले भन्नुभयो नि, सरकार देखिनुपर्ने हो, तर सरकार देखेकै छैन।
हजुर
यो विडम्बना हो। सरकार देखिनुपर्छ, देखिने गरी हुनुपर्छ। सरकार नदेखिँदाखेरि सरकार कसरी देखिने भन्दाखेरि नि, बजारमा उपभोक्ताले माग्ने बित्तिकै वस्तु तथा सेवाहरू तुरुन्तै प्राप्त गर्ने सरकार देखिने भनेको त्यहाँ हो, सबै एकदमै।
हजुर सबै हिसाबले गुणस्तरीय हुनु पर्यो, सहज हुनु पर्यो, सुपथ हुनु पर्यो।
अनि त्यति मात्र होइन, अहिले सरकार के भन्छ, त्यति मात्र हो र अहिले यो त्रास त मास्कको भित्र जुन देखियो नि त, हिजो बजारमा खोज्यौँ त हेरौँ त हाम्रा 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 इन्टरप्रेनियरहरू, हाम्रा व्यवसायीहरू कसरी बजारमा चलमलाइरहेका छन्।
भित्र हजुर 8-10 लाख मार्क्स व्यवसायहरू
अनि यस्तो बजारलाई स्वच्छ बजार भन्ने, यस्ता व्यवसायलाई स्वस्थ व्यवसाय भन्ने। अनि राज्यले यतिखेर गरेको छ तर यतिले पुगेन, पुग्दै पुग्दैन। यो पुग्ने भनेको त राज्यले त स्ट्रङली यसरी जानु पर्यो, उपभोक्ताको पक्षमा राज्य छ, कतिखेर कहाँ के गर्नु पर्यो। 1137 नम्बरले मात्र पुग्दैन के सर, 1137ले मात्र पहुँच हुनेवालाले गर्ला।
पुग्दैन। जस्तै अलिकति पछि मैले यसले रोकेँ, विगतका केही 10 वर्षदेखि हामी अहिलेकोसम्म आउँदाखेरिमा जुन राज्य संयन्त्रको अनुगमनको पाटो छ नि, यो पाटोको प्रभावकारिताको औसतमा हामीले विश्लेषण गऱ्यो भने के छ, ऊ अलिकति सन्तोष मान्ने अवस्था छ या हामी हिजो जे थियो अहिले पनि त्यहीमा चलिरहेछ?
हजुर हो, अघि मैले त्यसैमा जोडेको थिएँ।
हजुर
किन थियो भन्दा हिजो पनि अस्थिर सरकारको नाममा थियो, आज स्थिर सरकारको नाममा छ। मैले त्यहीँ जोड्न खोजेको थिएँ।
हजुर
हिजो अहिले पनि म भन्छु त्यो वाणिज्य विभागमा छैन, उहाँ निर्देशक हुनुहुन्छ, उहाँको कर्मचारीहरू लिएर जाँदाखेरि अनुगमन जाँदाखेरि हामीले देखेका छौँ नि, काठमाडौँ मल जस्ता धेरै ठाउँमा कर्मचारीहरूलाई अनुगमन गर्न नदिएर गरिएका हरकतहरू त त्यो हामीले बिर्सेका छौँ र उहाँहरूलाई पनि थाहा छ।
हजुर हजुर हजुर
त्यति एउटा त्यसको आधारमा मैले के देखिरहेको छु भन्दा हिजो जुन थियो आज पनि त्यही छ।
हजुर
प्रभावकारिता बढाउनु पर्ने थियो। हिजो वाणिज्य विभाग थियो, वाणिज्य विभागभित्रको उपभोक्ता हित शाखा थियो एउटा, आज विभागको रूपमा हुँदै गर्दाखेरि पनि त्यसले काम गर्न सक्ने स्थायी वातावरण अझै पनि मैले देखेको छैन।
हजुर शाखा थियो विभाग।
त्यसको लागि राज्यले के गर्नु पर्थ्यो, लिडरसिपले गरिदिनु पर्थ्यो होला।
हजुर
आम उपभोक्ताले त यसै गरी बोल्ने हो भने तपाईँहरू मिडियाहरूले यसरी बोल्ने हो, हामीले बोलिदिने हो, उहाँ पनि एउटा उपभोक्ता, उहाँले पनि बोल्नै पर्छ।
हजुर हजुर
उहाँको पनि त्यसको पछाडि उहाँको विकल्प छैन।
हजुर
किनभने आज त्यहाँ बस्दै गर्दा त्यहाँबाट घर जाने बित्तिकै दाल चिनी त उहाँले किन्नै पर्छ, घरमा जाँदाखेरि त त्यो सिलिन्डर छँदै छैन उहाँका पनि, कति गाह्रो छ भन्नु होला कसैलाई।
खानै पर्छ, किन्नै पर्छ समस्या।
अहिले मकहाँ पनि त्यही होला, अर्काका पनि त्यही होला हो।
तर जिम्मेवारीको हिसाबले।
तर पदीय हिसाबले उहाँले के गर्नुपर्छ भन्दाखेरि अझै पनि केही कुराहरू छ। उहाँले जसरी प्रस्तुत हुनुपर्ने थियो यसरी देनाइन दिएर अहिले स्पटमै जुन उपभोक्ता संरक्षण 75ले स्पटमै जरिवाना गर्ने जुन व्यवस्था गरेको छ, यो गरिनस् भने तैँले भएको तसँग भएको स्टक वस्तुहरू छ बाहिर निकालिनस् भने राज्य निर्मम तरिकाले लाग्छ भन्ने कुरो उहाँले भन्नुपर्छ।
हजुर हजुर
यो कुरो यति सम्प्रेषण गर्नुपर्छ, सबैलाई भन्नुपर्छ, व्यवसायीलाई भन्नुपर्छ, उपभोक्तालाई सचेत गराउन भन्नुपर्छ, अनि त्यसपछि राज्यलाई भन्नुपर्छ।
हजुर
त्यो जुन जुन तत्त निकायहरू छन् तिनीहरूबाट भनियो भने बल्ल अनि हिजोको भन्दा आज चेन्ज भएछ भनेर हामीले अनुमान गर्न सक्छौँ। होइन भने त हिजोभन्दा के फरक भएर।
रविन्द्रजी, खास गरी यो कानुनी प्रावधानहरू छन् र अहिले यहाँले भने जस्तै 1326मा अनुगमन 440को जुन खालको एउटा तथ्याङ्क यहाँले चाहिँ प्रस्तुत गर्नुभयो, यी ऐनहरूले आकर्षित गरेर यसरी कडा कारवाही गर्न सक्ने हो भने अर्कोचोटि दोहोरिँदैन थियो होला नि।
हजुर हजुर
विभाग किन गर्दैन? काहीँनिर विभागलाई पनि त्यो प्रभाव चाहिँ राजनीतिक प्रभाव होला या अन्य प्रभावहरूले कहीँ कहीँ छुन्छ या के छ, किन सक्दैन?
हजुर छैन छैन, यो विभागलाई त्यस्तो कुनै चाहिँ राजनीतिक अथवा अन्य प्रभाव छैन।
हजुर
र अहिले यो सङ्कटको समयमा बढी सरकारलाई मान्छेले हेर्नु र सरकारले गरेन अथवा पर्याप्त भएन भन्ने कुरा स्वाभाविक हो।
हजुर
राज्य यसको चाहिँ संयन्त्र, प्रहरी, अदालत सारा छ।
हजुर
हामीले ठाउँको ठाउँ जरिवाना गरेको थियो।
हजुर
मलाई ग्यासको बढी मूल्य लियो, मलाई मास्क दिएन अथवा मास्कको बढी मूल्य लियो भन्नासाथ हामी तुरन्त त्यहाँ गएर जरिवाना गरेका हुन्थ्यौँ।
हजुर हजुर हजुर
तपाईँलाई दियो कि दिएन, के चाहिँ कसो अदालतमा पठाउनु, बुझ्ने अनुसन्धान त्यो कुराहरू होइन, अन the spot गरिएका कारबाहीहरू हुन् यिनीहरू।
हजुर हजुर
अब यसमा कुनै व्यापारीले, कुनै व्यवसायीले बदमासी गरेको छ भने हामीले चाहिँ त्यसपछि कालाबजारी ऐन अन्तर्गत चाहिँ कारबाही गर्नलाई हामीले सिफारिस गर्ने हो।
हजुर हजुर
हिजै पनि जुन मास्क बरामद भयो भने जुन आयो समाचारमा, त्यो सरकारले गरेको हो नि त, होइन?
हजुर हजुर हजुर
त्यसलाई पनि त त्यो पनि सरकारले गरेको कुरा हो।
त्यो एउटा सकारात्मक पाटो छ तर पर्याप्त छैन।
हो, मैले बुझ्छु इनफ त कहिले पनि हुँदैन, होइन?
हजुर
यसमा कति हुँदाखेरि पर्याप्त भन्ने कुरा हो। त्यति बेला त यो प्रहरी, राज्य संयन्त्र नै हजुरको चाहिँ अदालत नै नचाहिने हुन्छ पर्याप्त भएको बेलामा, किनभने त्यो त राम्रो राज्य होला, सधैँ अनगोइङ हो।
त्यो एउटा आदर्श समाज नै भयो, तर न्यूनतम राज्यको भूमिका र राज्यको पर्फर्मेन्स चाहिँ जति आक्रामक बन्नु पर्थ्यो त्यो बनेन भन्ने कुरा चाहिँ पुष्पजीको कुरा त जायज नै छ नि, यो त आम उपभोक्ताको कुरा हो।
हो हो हो। अब हजुर हजुर त्यसमा म समाधान गर्न चाहन्छु।
हजुर
हामीले पनि यहाँबाट के विषय सम्प्रेषण गर्ने भन्ने कुरा हो।
हजुर
बजारमा भनेको बेला सामानहरू नपाइनु एकदमै अहिले चाहिँ म मान्छु, विश्वास गर्छु।
हजुर हजुर
मलाई पनि खबर आइरहेको छैन, हाम्रो टेलिफोन अहिले व्यस्त छ, राति 1:30 बजीसम्म पनि खबर आइरहेको छ।
हजुर
हिजो पनि एकजना गर्भवती महिलाले फोन गर्नुभएको थियो ग्यास छैन भनेर।
हजुर
आज हाम्रो टोली गएको छ, त्यहाँ चाहिँ बजारमा जहाँ भेटिन्छ त्यहाँबाट उहाँलाई दिन्छ र जहाँ जहाँ उहाँले कम्प्लेन गर्नुभएको छ त्यहाँ छापा हान्दैछ।
हजुर हजुर
आयल निगमलाई आज बोलाएर हामीले लगेका छौँ। कति बुलेट ग्यास चाहिँ कुन कुन कम्पनीले अनुमति लिएका छन् र तिनीहरू कति लिएर आए, कहाँ कहाँ बिक्री गर्यो, त्यसको भ्याट बिलसहित हेरेर हामीले अब त्यो स्टेपमा जाँदैछौँ।
हजुर
अब खुद्रामा मात्र होइन, हामी माथिमा जान्छौँ।
हजुर
मैले यसमा अब फेरि म क्लियर के गर्न चाहन्छु भने अहिले ग्यास नदेखिएको स्वाभाविक हो, भोलिको केही कारणले गर्दाखेरिमा आउन सकेन, हामीले चाहिँ बुलेट भरेर ल्याइसकेका छौँ भनेर हामीलाई चाहिँ यो नेपाल ग्यासले भनेको छ।
हजुर हजुर
बजारमा जम्मा 7-8 लाख सिलिन्डर बजारमा गएको हो, त्यसमा त दैनिक चाहिँ 7देखि 7500 जति सिलिन्डर खपत हुन्छ, 5000 जति सिलिन्डर चाहिँ नेपाली ग्यासकै छ।
हजुर हजुर
अहिले समस्या त्यो अरू ग्यासले चाहिँ तपाईँको 2000, 2500, 3000को दरले बजारमा पठाइरहेको अवस्था छ। उहाँहरूले चाहिँ आइलिङबाट लिएको अनुमति अनुसार कोटा अनुसार चाहिँ ग्यास आपूर्ति गरिरहनु भएको छ। अब यसमा केही हदमा सञ्चय गर्दाखेरि त्यस्तो समस्या हो।
हजुर
जस्तो एउटा 2 लाखको व्यापार गर्ने व्यापारीले तपाईँको 50 प्याकेट भएको एक बोरा नुन लिएर आयो र म नुन किन्न जाँदाखेरि भोलि के हो के हो 10 प्याकेट लैजान्छु भन्यो भने म जस्ता 5 जना गएपछि त्यहाँ अर्कोलाई छैटौँलाई नुन छैन।
हजुर हजुर
अनि व्यापारीले पनि यहाँ के गरिदिनु पर्छ भने तपाईँलाई नुन खाँचो हुँदैन, लैजानु होला, अहिले धेरै लानु जरुरी छैन भने व्यापारीले सम्झाउनुपर्छ, उपभोक्ताले सचेत हुनुपर्छ।
हजुर
र यस्तो बेलामा लुकाउने होइन। म फेरि भन्छु, अब मास्कको कुरा, यहाँ कस्मेटिक पसलले पनि मास्क बेचिरहेको अवस्था छ।
हजुर
हामी गएका छौँ, जहाँ भेट्छौँ त्यहाँ ठाउँ ठाउँ कारवाही गरेका छौँ। अहिले मास्क लगाउँदैमा कोरोना रोकथाम हुने भन्ने कुराहरू पनि होइन, त्यसरी सरकार सूचना जारी गरेको अवस्था पनि छैन।
होइन। हजुर हजुर
चाहिने ठाउँमा नहुने र अनावश्यक ठाउँमा प्रयोग हुने अवस्था पनि होला फेरि यसरी।
हजुर
र धुलो धुवाबाट बच्नलाई मास्क प्रयोग गर्नु स्वाभाविक हो, तर सर्जिकल मास्क सबैले बाटोमा हिँड्दा लगाएर खै मैले लगाएको छैन, तपाईँले लगाउनु भएको छैन, त्यो जरुरी होइन।
हजुर
र आम उपभोक्तालाई ठगिन नदिनुबाट हामी एकदम प्रयत्नरत छौँ। म फेरि यहाँ जोड्न चाहन्छु, हामीसँग खाद्य कम्पनीसँग पनि हाम्रो चाहिँ पर्याप्त धान चामल हामीसँग मौजात छ, सिमे दाल मौजात छ।
हजुर हजुर
यही 4000 रुपियाँमा हामीले सिलिन्डर दिएका छौँ, क्षमा पाऊँ, सिलिन्डर होइन, यो हाम्रो इन्डक्सन चुलो होइन, त्यो हामीसँग 6000 थान इन्डक्सन चुलो मौजात छ।
हजुर इन्डक्सन चुलो।
हिजो पनि विद्युत प्राधिकरणबाट चाहिँ खबर आइसकेको छ, यो इन्डक्सन चुलो प्रयोग गर्नु हामीसँग चाहिँ लाइन काट्ने अवस्था छैन भनेर। अहिले लाइन गइरहेको अवस्था पनि होइन, त्यो चाहिँ किफायती पनि छ। त्यसमा हाम्रो उपभोक्ताहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो बिक्री डिपोबाट, खाद्य कम्पनी बिक्री डिपोबाट यी बिक्री वितरण भइरहेका छन्, सामग्री पर्याप्त छन्। एउटा फेरि म यहाँ के थप्न चाहन्छु भने धेरै पटक राज्यलाई यो कुराहरू आउँछ, आउनु स्वाभाविक हो, म पनि एउटा उपभोक्ता नै हो।
हजुर हजुर
हिजो चाइनामा वुहानमा गएर विद्यार्थीलाई लिएर आयो, सरकारले लिएर आयो हो, त्यहाँ को गयो?
जुन रेस्क्यु भयो।
नेपाली सेनाको मेडिकल टिम गयो। म आम उपभोक्तालाई के आश्वस्त गर्न चाहन्छु भने सरकारले कुनै पनि हालतमा आपूर्तिमा समस्या हुन दिँदैन।
हजुर हजुर
केही यो दबाब केही समय हुनसक्छ यो 2-4 दिनमा, तर मान्छेले जब पर्याप्त मौजात गरिसकेपछि त्यसपछि उसले फेरि खोज्दैन।
हजुर
हामी त्यो दिनको पर्खाइमा छौँ। ग्यासहरू आइरहेको छ, आज एक दिन भोलि एक दिन कुनै एक यस्तो चाहिँ समस्या हो, म मान्छु। म फेरि यहाँ जोड्न के चाहन्छु भने सरकारले भोलि समस्या परेको अवस्थामा यहाँहरूको घर घरमा सिलिन्डर पुर्याउन सक्छ, यहाँ घर घरमा दाल चामल पुर्याउन सक्छ। हामीसँग यत्रो सेना छ, यत्रो प्रहरी छ, यत्रो चाहिँ हामी कर्मचारी छौँ। हिजो भूकम्प हामी खटेको होइन, हामी खट्छौँ।
राज्य सक्षम छ, जे गर्न सक्छ।
त्यसले गर्दा हो राज्यलाई चाहिँ यहाँहरू चाहिँ भर गर्न आउनु म अनुरोध गर्दछु, विश्वास गर्न अनुरोध गर्दछु।
हजुर
र बजारमा जुन समस्या देखिएको छ, कहीँ छिटपुट देखियो भने त्यसलाई खबर गरिदिनु होला।
हजुर
जुन आम रूपबाट चाहिँ हामीलाई अब खाद्य पदार्थ पाइँदैन कि इन्धन सामग्रीहरू पाइँदैन भन्ने जुन आतङ्क छ त्यसलाई चाहिँ चिर्न र अधिक सञ्चय नगर्न र जहाँ कालोबजार भएको छ ठाउँको ठाउँ हामी कारवाही गर्छौँ, खबर गरिदिनु अनुरोध गर्दछु।
हजुर जस्तै पुष्पजी, कालो बजारीहरू जसले चाहिँ बदमासी गरेका छन् र सरकारले अहिलेसम्म कारवाही गरेको अवस्था छ कि छैन र यो कानुनमा लेखिएका कुरा हेऱ्यो भने चाहिँ 2,50,000 जरिमानादेखि, जस्तै यो नाफाखोरीमा मात्रै 2,50,000 जरिमाना वा दुवै अथवा के अरे 1 वर्ष कैद वा दुवै, 1 वर्ष कैद वा 2,50,000 जरिमाना या दुवै भनिएको छ। मालवस्तुको विचलन गर्यो भने पनि यसलाई चाहिँ 1 वर्षसम्म कैद वा 2,50,000 वा दुवै भनिएको छ। जम्मा खोरी तथा कृत्रिम अभाव गर्यो भने चाहिँ यो पनि त्यस्तै खालको चाहिँ आकर्षित भएको छ। र अहिलेसम्म यो कानुन हामीसँग हुँदाहुँदै सरकारले त्यस्तो बदमासी गर्नेहरूलाई कारवाही गरेको नजिर यहाँले देख्नु भएको छ?
त्यही अघि भन्नुभयो नि, हामीले त्यही स्पटमा त्यही कारवाही गऱ्यौँ, जरिवाना गऱ्यौँ, अनुगमन गर्दा जे देख्यौँ त्यति गऱ्यौँ।
अच्छा,
रविन सरले भनेको यही यति हो।
यसले यो व्यथिति अन्त होला?
हो मेरो अब यसमा मेरो कहाँनिर चाहिँ हो भने राज्य हो।
हजुर
अहिले रविन सर यहाँ यो टेबलमा बस्दै गर्दा उहाँ राज्य उपस्थित हुनुहुन्छ।
हजुर हजुर
उहाँले के भन्नुपर्छ भन्दा हामीले यी व्यवसायहरू, हामीले जस्तै हाम्रा आयातकर्ता यी हुन्, आयातकर्ताहरूलाई राखेर के गर्नुभयो?
हजुर
उपभोक्तालाई आश्वस्त गराउने आधार उहाँले आधार देखाउनु पऱ्यो नि त।
आधारहरू। हजुर,
व्यवसायीहरूलाई उहाँले बोलाएर वाणिज्य विभाग, आपूर्ति व्यवस्था विभागले के गरेछ त? नेपाल सरकारले के के गरिरहेछ? व्यवसायीहरू छन् त, इन्टरप्रेनियरहरू छन् नि, मेन मेन जुन व्यवसायीहरू थिए, आयातकर्ता थिए होलान्, उत्पादक थिए होलान्, ती व्यवसायलाई राखेर राज्यले के गरिरहेछ?
जस्तै उद्योग वाणिज्य सङ्घ लगायतका चाहिँ सम्बद्धहरूले बोलाएर सरकारले एक चरणको छलफल त गर्यो नि, यो छलफलले केही प्रभाव दियो?
हो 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 होइन, त्यो किसिमको हो, त्यसले त्यो म्यासेज उपभोक्तामा पुग्नु पऱ्यो नि त। अनि ती व्यवसायीहरूले भन्नु पऱ्यो हामी कालोबजारी गरिरहेको छैनौँ, हामी उपभोक्तालाई पर्याप्त हामी जतिखेर आवश्यक भयो सिमेन्ट हुँदा हामी दिन सक्छौँ, धान दाल चामल हामी दिन सक्छौँ, चिनी हामी दिन सक्छौँ, अनि त्यसपछि गएर सिलिन्डर ग्यासहरू दिन सक्छौँ।
हजुर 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 हजुर
उपभोग्य वस्तुहरूमा कुनै किसिमको कमी हुने छैन।
छैन।
एउटा कुरामा राज्यले विश्वस्त बनाउने आधार त्यसरी गर्नु पर्थ्यो।
हजुर हजुर
त्यो कुरो उही एफएनसिसिआईको एउटा कुनै प्रतिनिधिलाई बोलाएर एकैछिन बस्दैमा यो त डे टु डे दिनुपर्ने अवस्था छ।
हजुर
उपभोक्ता यति पीडित छन् कि होइन, ओहो भोलि त मैले पाउँदिनँ कि भनेर आजै बजार दौडिनु पर्नेछ, पाउँदिनँ कि भनेर राति नै दौडिनु पर्ने अवस्था छ।
जस्तै यो अवस्था, यो उपभोक्ताको जुन मनोविज्ञान छ नि, यो मनोविज्ञानलाई सचेतना दिनको लागि होइन, हतार नगर्नुहोस्, अभाव हुँदैन, राज्यले यसलाई चाहिँ सुनिश्चित गर्छ भनेर चाहिँ तपाईँहरू जस्ता अधिकारवादीहरूले पनि यसलाई सम्प्रेषण गरिदियो भने के हुन्छ?
उपभोक्ता अलिक हो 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 हामीले गरिरहेका छौँ।
हजुर
हामी कसरी पनि भन्छौँ, अहिले मेरो चाहिँ रिक्वेस्ट चाहिँ के हो भन्दा हामी उपभोक्ता अधिकार कर्मी, म स्वयं उपभोक्ता हुँ।
हजुर हजुर
हामी के भन्छौँ भन्दाखेरि बजार यही बेला हो, अस्थिर हुने बेला पनि यही हो, अनि यही बेला हो तपाईँ माथि हुन सक्ने कालोबजारिया हुन सक्ने बेला पनि यही हो, तपाईँ सचेत हुनुहोस्।
हजुर हजुर
अनि त्यसपछि तपाईँलाई पर्ने बित्तिकै तपाईँ नेपाल सरकारलाई झकझक्याउनुहोस्, हामीहरूलाई पनि भन्नुहोस्, हामी पनि ती आवाजहरू तपाईँहरू समक्ष पुर्याउँछौँ।
हजुर।
अनि तपाईँका गुनासाहरू नेपाल सरकार समक्ष पुर्याउँछौँ, नेपाल सरकारबाट भएको कुराहरू ती उपभोक्ता समक्ष पुर्याउँछौँ, तपाईँ विश्वस्त हुनुहोस् भन्ने राज्यले पहिलो कसलाई विश्वस्त बनाउनु पर्यो, पहिला राज्य विश्वस्त हुनु पर्यो हो।
आफू विश्वस्त हुनु राज्य, त्यसपछि त्यो सुनिश्चित गर्नु पर्यो।
अनि त्यसपछि गएर अनि त्यसपछि व्यवसायीहरूलाई पनि विश्वस्त बनाइदिनु पर्यो।
हजुर
तपाईँहरूले तपाईँसँग भएका उत्पादन र वितरण गर्दाखेरि समुचित गरिदिनुहोस्।
हजुर
अनि त्यसपछि गएर भोलि तपाईँलाई कुनै समस्या पऱ्यो भने हाम्रा भन्सार नाकाहरूबाट तपाईँलाई हामीले सहुलियत दरमा हामी यसरी लिएर आउँछौँ, तपाईँको स्टकलाई पनि हामी असर पार्दैनौँ।
हजुर
तपाईँको कुनै पनि किसिमको तपाईँले हिजो जुन किसिमबाट ल्याउनु भएको छ तपाईँको व्यवसाय सुस्त स्थिर अथवा तपाईँ स्मुथली तपाईँको व्यवसाय बढ्छ भन्ने कुरो राज्यले व्यवसायीलाई पनि गरिदिन सक्नु पऱ्यो।
हजुर हजुर
त्यसपछि अनि व्यवसायीले के गर्न सक्नु पऱ्यो, राज्य र व्यवसायीबाट भन्दा उपभोक्तालाई चाहिँ होइन अब उपभोक्ता निश्चिन्त भयो हुन्छ, तपाईँलाई कुनै अवस्था कुनै पनि समस्या पर्दैन भनेर विश्वस्त बनाउनु पऱ्यो।
हजुर हजुर
त्यसको लागि के भनिदिनु पऱ्यो, अघि उहाँले भन्दै हुनुहुन्थ्यो नि खाद्य पुरानो हिजो खाद्य कम्पनी हो अहिले, त्यो कम्पनीले पनि हामीसँग छ, तपाईँलाई कुनै समस्या पऱ्यो भने हामी तपाईँलाई दिन्छौँ, ल आउनुहोस् भन्न सक्नु पऱ्यो।
हजुर
व्यवसायीहरूले दिएका छैनन् भने हामी कहाँ आउनुहोस्, हामीसँग छ ती वस्तुहरू, हामी तपाईँलाई सप्लाई गर्छौँ भन्न सक्नु पऱ्यो।
हजुर
त्यसो भएपछि के हुन्छ भन्दा त्यसले नदियो भने त म त्यहाँ पुगेर भए पनि ल्याउँछु भन्न सक्छ नि त उपभोक्ताले। त्यति भएपछि उसलाई विश्वस्त बढ्छ, आत्मबल बढ्छ। अनि त्यसपछि दोस्रो कहाँ हुन्छ भन्दाखेरि राज्यले त्यो विश्वस्त गराइसकेपछि अनि व्यवसायीले भन्नु पऱ्यो तपाईँले हिजो राखेको, अब अहिले वैशाखको चामल बजारमा तपाईँ ल्याउँदै हुनुहुन्छ, हिजो असारको चामल चाहिँ हिजो बेच्दै हुनुहुन्थ्यो, अब वैशाखको चामल फेरि ल्याउँदै हुनुहुन्छ, तपाईँ कहाँ कसरी आइरहेछ?
हजुर हजुर। यसका बारेमा
हो, यो मेरै घरको म भन्दैछु, वैशाखको चामल पहिला असार साउनको चामल म कहाँ आएको थियो, हिजो चामल लिएर आउँदै थिएँ, वैशाखको चामल आयो।
हजुर
मैले भन्न खोजेको यसरी आउँदैछ चामल भने त केही न केही त हुँदैछ त, केही केही हुँदैछ।
गडबड त छ काहीँ न काहीँ।
यो मेरै घरको कुरो भन्दैछु म, अरूको भन्दै छैन।
हजुर हजुर
त्यसै कारणले राज्यले त्यस्तोमा उपस्थिति देखाउनु पर्यो। त्यसो गर्नको लागि अनि राज्यले तदारुकता देखाइरहेको छ भन्नु पर्यो। व्यवसायीलाई अघि मैले जोड्दै थिएँ, तपाईँले गलत काम गर्नुभयो भने आज एउटा न्युज त आएको छ, सेना लगाएर भए पनि हामी गर्छौँ भन्ने कुनै शब्द मैले कहीँ पढेको छु।
हजुर हजुर
त्यसै कारणले हो राज्यले भन्नु पर्यो तपाईँहरू इमान्दारीपूर्वक व्यवसाय गर्नुहोस्, तपाईँले उपभोक्तालाई सहज रूपमा आपूर्ति व्यवस्थापन गर्नुहोस्, तपाईँले गर्नु भएन भने तपाईँका विरुद्ध राज्य छ, निर्मम तरिकाले लाग्छ भन्ने कुरो उहाँले देखाउन सक्नु भने अनि उपभोक्ता विश्वस्त हुन्छ।
हजुर हजुर
अनि त्यसपछि अनि बल्ल उपभोक्ताको अधिकार जुन संविधानले जुन परिकल्पना गरेको उपभोक्ता हकको कुरो गर्छौँ हामी, खाद्य सम्प्रभुताको कुरा गर्छौँ, सबै कुराको अनि सुनिश्चितता छ।
हजुर हजुर
स्वच्छ वातावरणको हक त अब अहिले हामी कति भन्छौँ थाहा छैन।
हजुर हजुर।
विदेशमा हिजो मात्र इटालीको घटना हेऱ्यौँ भने तपाईँ हामी हेर्न थाल्यौँ भने कोरोनाको यो कहरले त प्रति एक दिनमा 300 350जना 368जना मान्छे मरे भन्दाखेरि त तपाईँ हामी हात्तिनुपर्ने अवस्था छैन र।
कति डरलाग्दो अवस्था रहेछ छ।
त्यो नेपालमा आइदियो भने त्यो नेपालमा आइदियो भने तपाईँ हाम्रो अहिलेसम्म प्रिभेन्सन के छ त?
इटली जस्तो मुलुकमा त्यो छ भने।
मैले जोड्न खोजेको स्वास्थ्यको क्षेत्र अहिले हामी उपभोक्ताको विषय अलिकति जोड्न खोज्दै गर्दाखेरि शिक्षा स्वास्थ्य सबै जोड्दैछौँ नि।
हजुर हजुर
शिक्षाको लागि हामी भन्दैछौँ आज भोलिसम्म चाहिँ विद्यालयको परीक्षाहरू सक भनिरहेछ, 5 गतेभित्रमा सब विद्यालयको परीक्षाहरू सक भनिरहेछ, जमघट नगर भनिरहेछ।
हजुर हजुर हजुर
तर त्यो गर्दै गर्दाखेरि राज्यले के गरिरहेछ प्रिभेन्सनको? हामी स्थानीय सरकार भन्छौँ, स्थानीय सरकारले गरेको छ, सबै ठाउँमा स्वास्थ्य चौकी छ र सुविधा सम्पन्न छ र कुनै त्यस्ता सुविधा सम्पन्नहरू गरिरहेको छैन।
हजुर।
त्यसमा शिक्षा स्वास्थ्य खाद्यान्न सबै किसिमको जुन समस्या छ यसको लागि राज्य चाहिँ यति लाग्नुपर्ने छ, तर त्यो एकदमै ढिलो छ,
राज्य कठोर बन्न सकिरहेको छैन।
छैन, एकदमै छैन।
रविन्द्रजी, खास गरी यो एउटा सुनिश्चितता गर्ने र सही सूचनाको सम्प्रेषण गर्ने र त्यसको तथ्याङ्कीय अद्यावधि गर्ने, हामीसँग यति चाहिँ जगेडा छ, हामी यति भण्डार छ र यति चाहिँ हामी पुर्याउन सक्छौँ भनेर यो सुनिश्चितता गर्ने कुरामा चाहिँ कहाँनिर समस्या?
सही कुरा हो। मैले फेरि फेरि अनुरोध गर्छु, समस्या कहाँनिर आयो भने हामीले त आयात गर्ने हो धेरै चिजहरू, हाम्रो स्थानीय उत्पादन कति छ त्यस बाहेक नपुग्ने आयात गर्ने हो।
हजुर हजुर हजुर
यहाँ कति खपत हुन्छ व्यापारीले त्यो हिसाबबाट हो, राज्यले पनि त्यो हिसाबबाट अनुमति दिने हो।
हजुर हजुर
अहिले हामीले जति पेट्रोलियम पदार्थ ल्याएका छौँ, जति हामीसँग अरू खाद्य पदार्थहरू छ, जति औषध छ, हाम्रो आवश्यकताको आधारमा हो।
हजुर
ल यहाँ धेरै माग भयो भने राज्यले एकचोटि लिएर आयो त्यो डम्प हुन्छ। उहाँले भन्नु वैशाखको चामल निस्क्यो भनेर जुन व्यापारीले बदमासी गरेर लुकायो त्यहाँबाट आयो होला, उसले अहिले चाहिँ पुरानो बिग्रेको बेच्न लाग्यो होला।
हजुर हजुर
मैले अनुरोध गर्न चाहन्छु उहाँले यदि त्यो प्रमाणसहित हामीलाई मद्दत गरिदिनु होला, त्यो जानकारी हामीलाई उपयोगी हुन्छ। हामीले त्यस्ता चाहिँ व्यापारीहरूलाई हामीले कारवाही गर्छौँ।
हजुर
हामीले एक महिनालाई सञ्चित छ भनेर भन्यौँ भने अर्को महिनालाई मैले के गर्छु भनेर उपभोक्ता फेरि आत्तिन्छ।
हजुर
3 महिनालाई छ भनौँ भने चाहिँ 4 महिनालाई 5 महिनाबाट के गर्ने भनेर आत्तिन्छ।
हजुर
त्यसले गर्दा हामीले चाहिँ पर्याप्त मौजात छ यति भन्नु भन्ने कुराहरू मैले यहाँ लिएर आएको छु। हाम्रो आयल निगमसँग पर्याप्त मौजात छ।
हजुर
हिजो आयल निगमले मूल्य घटायो स्वचालित प्रणाली अन्तर्गत। मूल्य घटाउनु हुँदाखेरिमा केही पेट्रोल पम्पहरूले चाहिँ मूल्य घट्दै गरे हुनाले आयल निगमबाट तेल उठाएनन्। तेल नउठाउँदाखेरिमा समस्या देखिएको हो। यो कोरोनाको कारणबाट अथवा अरू कुनै कारणबाट समस्या भएको होइन। आज मात्रै मैले भनिसकेँ, आज फेरि पेट्रोल पम्पमा अनुगमनलाई गइरहेको छ टोली, होइन। अब चाहिँ के भयो भने अब उनीहरू तेल उठाउँछन्, किनभने मूल्य घट्ने भयो भने घाटा हुन्छ भनेर उनीहरूले उठाइदिएनन्। हामी तुरन्तै कारबाहीको लागि चाहिँ हामीले पठायौँ एउटा। र अर्को कुराहरू के भने हामीसँग नुन मात्रै 1,36,000 मेट्रिक टन नुन चाहिँ हामीसँग मौजदात छ।
छ। जस्तो दैनिक हाम्रो डिमान्ड कति हो औसतमा?
अब मैले यसमा के गर्न चाहन्छु भने हामीलाई यति मास्क, यति औषधि, यति खाद्यान्न, यति पेट्रोलियम हाम्रो माग हो, हामीसँग यति छ भने हामीले चाहिँ राज्यले त्यो सबै कुरामा त्यसपछि नाङ्गो हुन्छ। मात्रै के हो भने मैले अघि भनिसकेँ, इमर्जेन्सीमा हामी जुनसुकै तरिकाबाट एयरलिफ्टिङ गरेर पनि हामी लिएर आउँछौँ नि त। त्यो त राज्यको दायित्व हो। अहिले राज्य नै छैन, राज्यले नै केही गर्न सक्दैन भन्ने हिसाबबाट 15वटा सिलिन्डर मन्त्रीजीले एउटा घरमा भेटाउनु भयो, मन्त्रीले भन्नुभएको थियो।
हजुर
16वटा सिलिन्डरलाई के गर्ने त्यसो भए? एउटा सिलिन्डरले 4जना सदस्यको परिवारलाई एक महिना धान्छ भने 15 महिनालाई 16 महिना के गर्ने त?
हजुर
यसरी हामीले उपभोक्ताले सञ्चय गरेको अवस्था छ भने कोही उपभोक्ताले नपाएको अवस्था छ, एकजनाले अधिक सञ्चय गर्दाखेरिमा।
हजुर
त्यसले गर्दा हामीले उपभोक्तालाई त कारवाही गर्ने कुराहरू उहाँहरूलाई अनुरोध गर्ने, आश्वस्त गराउने मात्रै हो।
हजुर
व्यापारीलाई हामीले चाहिँ कारवाही गर्ने कुरा हो र बजारमा चाहिँ हामीले अभाव हुन दिँदैनौँ।
हजुर।
एकाध केही छिटपुट घटना हुन्छन् है, यो त्रासको कारणले पनि प्रेसर हुन्छ, जस्तो मास्क पाइएन भनेको छ होइन, कुनै पनि हजुर हजुर
जस्तै हिजोको घटना छ नि रविन्द्रजी, जस्तै हिजोको मास्कको जुन घटना छ नि, यो सम्बद्ध मान्छेहरू, यो सम्बद्ध व्यवसायहरू कानुनी कारवाहीमा आए त के के कारवाही गर्दै हुनुहुन्छ?
हजुर हजुर आयो नि उनीहरूलाई त होइन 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 उनीहरूलाई कालोबजार ऐन अन्तर्गत सम्बन्धित निकायले गरिरहेछ।
जरिमाना मात्रै तिराएर पर्याप्त होला या अरू चाहिँ प्लस केही गर्नुपर्छ?
त्यसमा चाहिँ अब पुलिसको चाहिँ इन्भेस्टिगेसन ब्युरो त्यसमा लागिरहेछ।
पुष्पजी के भएको छ यसमा?
त्यही हामीले त्यही उहाँले जति भने त्यही बाहेक अरू त हामीले पनि जानकारी पाएको छैनौँ।
हजुर
किन भएको थियो भने त उनलाई एरेस्ट तुरन्तै होला, हिरासतमा राखेको भन्नेसम्म जानकारी पाएको छौँ हामीले पनि, होइन।
हजुर
हजुर
अब म्याथ थप गरेर प्रक्रियामा जाला जान त, तर के भने भोलि यो छोडिएला भन्ने चाहिँ हामीलाई चिन्ता हो।
हजुर
तुरन्तै छोडिएला सामान्य दण्ड सजाय गरेपछि हिजो किन यो मैले अलिकति यो शङ्का व्यक्त गरेको भने उपभोक्ता संरक्षण ऐन बनाउँदै गर्दाखेरि बरु जरिवाना 10 लाख रुपियाँ तिर्छु, 2 दिन भयो भने थुनामा बस्नु नपरोस् भन्ने किसिमको लागि लबिङ भएको कुनै हामीले सुनेका थियौँ, त्यसको डर हो।
हजुर हजुर तिर्छु।
अर्थात् अहिले पनि बरु 10 लाख रुपियाँ जरिवाना तिर्छन् अनि 2 दिन थुनामा बस्न चाहँदैनन् र यिनीहरूले भोलि पनि गर्न चाहन्छन्।
यदि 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 जरिमाना भन्दा सजाय भयो भने चाहिँ यो अलि नियन्त्रण हुन सक्छ।
कैद हो, कैद भएपछि व्यवसायहरूलाई पनि डर हुन्छ, किनभने त्यस्ता व्यवसायी जसले फेरि फेर मार्केटमा जो व्यवसाय गरिरहेका छन् तिन व्यक्तिहरू हाम्रो लक्षित होइन।
हजुर होइन, खास जसले बदमासी गर्छ।
जसले बदमासी गरिरहेछन्, बदमासी गर्ने बजारमा जति पनि हुन्छन् ती भएका छन्, त्यस्तालाई राज्यले नियन्त्रण गर्ने हो।
हजुर हजुर
त्यस्तो भइदियो भने तिनीहरू चाहिँ उम्केलान्, जोगिएलान्, कसैद्वारा संरक्षित होलान्, त्यो डर हो उपभोक्तालाई।
हजुर।
एउटा उपभोक्ताले डर मान्ने त्यसैमा हो, तर त्यो डर नहोस् भन्ने किसिमको।
यो डर जस्तै पुष्पजीले भनेको यो डरको अन्त्य गर्ने के गर्दै हुनुहुन्छ तपाईँहरू? यो हुने स्थिति छ, यो डर हुने स्थिति छ कि छैन?
यसमा छैन
आश्वस्त हुँदा हुन्छ।
यसमा आश्वस्त हुँदा यसमा जम्मा दुईवटा कुरा हो।
हजुर
एउटा कुरा त के हो भने अहिले हामीले कोरोनाको त्रास जुन खालको हल्ला गरेका छौँ, हामी सचेत रहनलाई प्रयत्न गर्ने हो, खाद्यान्न उपयोग सामग्रीहरू मौजदात गर्नतिर हामी लाग्ने होइन अहिले है।
हजुर हजुर हजुर
र यसमा स्वास्थ्य मन्त्रालयको आधिकारिक धारणाभन्दा बाहेक हामी यसमा बढी चर्चा गर्नुपर्ने उपयुक्त छैन।
हजुर।
यसले सन्तास फैलाउँछ जनसमुदायमा, ए यस्तो भइसकेको छ।
यो बहाना चाहिँ कोरोना भयो, तर हाम्रो बजार जुन अनियन्त्रित बनिरहेछ नि, सवाल चाहिँ हाम्रो आज यो हो।
हो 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 यहाँ चाहिँ हामीलाई के भयो भने हामीलाई आपूर्ति सन्तुलनमा यहाँ समस्या परेकै हो।
हजुर
मैले यसमा अघि भने नि हाम्रो सबैको उपभोक्ताको पनि भूमिका छ, अधिक सञ्चय गर्नु भएन। खुद्रा विक्रेता एउटा कस्मेटिक पसलले मास्क बेचिरहेको छ, त्यसलाई 2 लाख हामीले जरिवाना गरेका छौँ, ठाउँको ठाउँ 2 लाख जरिवाना गरिएको छ।
हो, यही प्रश्नको रविन्द्रजी, जस्तै यो किन यस्तो हुन्छ होइन? के अरे किराना पसलमा चाहिँ रक्सीको बेचिराखेको हुन्छ, किराना पसलमा फलामका सामानहरू हार्डवेयर बेचिराखेका हुन्छ, कस्मेटिकमा यहाँले भने जस्तै अब यस्ता त धेरै कुराहरू छन्।
हो हजुर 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 हजुर।
हो, यो कुरालाई चाहिँ क्लियर गर्नलाई चाहिँ विभागले के गरिरहेछ?
समाजको चेतनाको स्तर हो, एउटा चाहिँ सिभिक एजुकेसन नागरिक शिक्षाका कुराहरू पनि हो है।
समाजको चेतना स्तर एउटा पाटो भयो, दोस्रो पाटो चाहिँ राज्यले नै त्यसलाई चाहिँ अङ्कुश लाउने र त्यहाँनिर यो प्रावधान छ, तिमीहरू यो गर्न पाइन्छ पाइन्न भन्ने खालको निगरानी बढाउने कि नबढाउने?
र मैले अघि निवेदन गरिनँ, मैले यत्रो कारबाहीको कुराहरू बताएँ, यत्रो फर्म हामीले अनुगमन गरिरहेका छौँ।
कारबाही त छ।
त्यही अनुगमन विराटनगरमा, धनगढीमा समेत हाम्रो कार्यालयले त गरेको छ। अब हाम्रो यहाँ तपाईँको 753 स्थानीय सरकार छन्, आफ्नो एरियाभित्र स्थानीय सरकारले उपभोक्ता अधिकार कार्यान्वयन गर्नलाई उनीहरू सक्षम छन् र उनीहरू स्वतन्त्र छन्, त्यो गर्न सक्छन्।
हजुर हजुर हजुर
र त्यसपछि प्रदेश छ र त्यसपछि सङ्घ हो। र पनि अहिले हामीले कुनै प्रदेशलाई अथवा स्थानीय तहलाई चाहिँ जिम्मेवारी पन्चाएर हामी चुप लाएर बस्ने भन्ने अवस्था होइन।
हजुर
र यी यस्ता चाहिँ अनाधिकृत व्यापार व्यवसाय गर्न कारवाही गरिरहेका छौँ।
हजुर
हामीले भेटेको थाहा पाएको ठाउँसम्म पनि हामी गएका छौँ। फेरि म के अनुरोध गर्न चाहन्छु भने हामीलाई म्यासेजबाट, टेलिफोनबाट अथवा आफै त्यहाँ उपस्थित भएर खबर गरिदिनु होला।
हजुर हजुर
र त्यस्तो छ भने यो कार्यक्रम सकिसकेपछि मैले खबर पाऊँ, हामी त्यस ठाउँमा कारवाही गर्छौँ, गरिरहेका छौँ।
हजुर।
र कुनै पनि उपभोक्ताले आफू ठगिन नपरोस् र व्यापारीले अनुचित नाफा नलियोस् र मौकाको फाइदा उठाउनेहरूलाई चाहिँ कानुन बमोजिम कारवाही गर्न सकियोस्, कानुन बमोजिम कारवाही गर्न सकियोस् होइन।
हजुर
यसको लागि चाहिँ हामी सबैसँग सहयोग अपेक्षा गर्छौँ, मिडियाकर्मीसँग पनि मैले अपेक्षा गर्दछु।
हजुर।
त्यो हो सरकारको भनाइ।
जस्तै पुष्पजी, यो हाम्रो जुन अनुगमन भन्ने जुन शब्द छ नि, यो शब्द र यसको चाहिँ कार्यान्वयनको पाटो, यसको अभ्यासमा जाने पाटो चाहिँ हामी मौसमी अनुगमन गर्छौँ या साँच्चै हृदयदेखि भित्रैदेखि अनुगमन गर्छौँ र बजारको अवाञ्छित जुन खालको गतिविधि हुन्छ नि, अनियन्त्रित हुने कुरालाई नियन्त्रण गर्न राज्य हरदम लागिरहेछ। यी दुईटा बिचको के हो भेद?
एकदमै पहिला सरले राख्नु भने एकदमै हामी मौसमी अनुगमन गर्छौँ भन्ने कुरामा अहिले पनि छु म।
हजुर हजुर
किन यो शङ्का किन गरेको, शङ्का मैले किन मलाई छ त्यो किन भन्दाखेरि हामी नत्र भने ती व्यवसायीहरू जसले अवाञ्छित किसिमबाट बजार चाहिँ आफ्नो होल्ड गरिरहेका छन् ती व्यक्तिहरूप्रति राज्यले गरेर हामीले यति गरेका छौँ, त्यसै कारण अब तपाईँलाई पनि हुनसक्छ भनेर राज्यले त्यो किसिमको म्यासेज ती अवाञ्छित गतिविधि सञ्चालन गर्ने व्यक्तिहरू उप पुर्याउन सक्नु पर्थ्यो।
हजुर हजुर हजुर
तिनीहरूले सुनेका छैनन्। उपभोक्ता पीडित छन्, तिनीहरूले सुनेका छैनन्।
हजुर।
राज्यले गरेको छ भन्छ, तारतम्यता मिल्दैन, पहिले
परिणाम हेर्दा सन्तोष छैन
छैन परिणाम। तर यसको मतलब यो होइन कि फेरि राज्यले गर्दै गरेको छैन।
पनि होइन।
राज्यले अघि उहाँले भन्नु नि लोक कल्याणकारी राज्य राम राज्य भनेको त फेरि केही पनि नभयो भने त राम राज्य भइहाल्छ। त्यसैको लागि त राज्य, त्यसैको लागि त हामी उपभोक्ता, अनि हामीले तिर्ने राज्यलाई सरकारलाई तिर्ने पैसा कर हरेक तिरिरहेका छौँ।
अच्छा हजुर
हामीले तिरेको पैसाको प्रत्येक मूल्य चुकिरहेको छ नि त।
हजुर
हाम्रो त हामीले दिउँसभरि गरेको पसिनाको जुन कर तिर्छौँ त्यो राज्यले दिनु पर्ला नि त प्रतिफल।
हजुर
अनि पो अनि राज्य छ भन्ने किसिमको होला त। मलाई विश्वस्त कसरी हुन्छ? मैले तिरेको करले, मैले तिरेको राज्यलाई तिरेको पैसाले अनि मैले सेवा प्राप्त गरेँ भनेर जबसम्म राज्यले मलाई विश्वस्त बनाउँदैन तबसम्म राज्यले गरेको छु भनेर भनेको आधारले मात्र म विश्वस्त हुने आधार बनेको छैन।
हजुर। तबसम्म
एउटा यति होइन, फेरि अब राज्यले बोलेर मात्र पनि पुग्दैन, गरेको देखिन पर्यो।
हजुर हजुर
मन्त्रीज्यूले भन्नुभएको छ हामी यसरी सेना परिचालन गरेर पनि गर्छौँ, राज्य भन्छ, राजेन्द्र सरले भनिसक्नुभयो हामी यसरी गर्छौँ। तर गर्दै गर्दाखेरि के गर्नु पर्यो भन्दा गरेको ठ्याक्कै यही बेलामा गर्ने राज्यले पनि हिजो गरेको त्यो हामी गरिरहेका थियौँ, मौसमी अनुगमन गर्थ्यौँ भनिरहेको होइन, मौसमी अनुगमन होइन, हामीले यसरी गरेका छौँ।
हजुर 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 हजुर
राज्यमा जब अभाव यस्तो खड्किन्छ, जब समस्या आउँछ, क्राइसिसहरू आउँछ, त्यतिखेर हामी निर्मम तरिकाले लागेका छौँ भनेर उहाँले त्यो देखाउनुपर्छ। त्यो देखिने बेला पनि यही हो नि, अनि राज्यको उपस्थिति रहेछ भन्ने हो नि, दोस्रो हुन्छ।
हजुर
अनि त्यतिखेर कहाँनिर जोडिन्छ भन्दाखेरि त्यो गर्दाखेरि त अहिले ट्याग यसरी जानु पऱ्यो कि स्मुथली जानु, रफ्तारमा जानु पऱ्यो राज्य, होइन? तपाईँसँग भएको स्टक के छ निकाल्नुहोस्।
हजुर।
अनि अहिले जुन एउटा अघि जुन आइसक्यो नि, अहिले एउटा कोरोनाको नामबाट आएको हो, यस्ता त पटक पटक हुन्छ। कहिले कहिले यति मात्र हो र नेपाल अहिले कतिसम्म भएको छ भन्दा हिजो ट्याङ्करको ताला हराएको आधारमा जाम हुने समय के अरे बिक्री वितरणमा चाहिँ अवरोध सिर्जना हुने, ट्रेड युनियनहरू उठेर चाहिँ बिक्री वितरण अवरोध हुने, अनि त्यसै गरेर बोनस पाइनँ भनेर अवरोध हुने, अनि त्यसपछि होइन यो त खुद्रा व्यापारीहरू हो र मूल मुख्य विक्रेताहरूले नै त्यो सामानहरू चाहिँ उपलब्ध नगराएको आधारमा चाहिँ म सर्भिस डेलिभर गर्न सक्दिनँ भनेर भन्ने, यी विभिन्न नाउँमा त उपभोक्ताले पीडा भोग्नु परेको छ नि त।
हामी त धेरै यस्ता प्रकोप बेहोरिसकेका छौँ। हजुर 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 हजुर
यो पीडा त पीडा हो नि वास्तवमा।
हजुर
यो पीडा आज एउटा कोरोना मात्र त होइन नि, तर आइदियो भने के गर्ने? यति हुँदाखेरि त यस्तो छ भने त राज्य त यसरी लाग्नुपर्छ। यो जनशक्तिको होला, विभागको आफ्नै जनशक्ति पर्याप्त छैन, त्यो हामी पनि मान्छौँ। तर यसको लागि अब जनशक्ति पर्याप्त छैन भनेर स्थिर सरकारले भन्न सक्ने अधिकार रहँदैन।
हजुर
अब यसको लागि छ भने स्थानीय तहलाई छ भने स्थानीय सरकारबाट स्थानीय तहलाई पर्याप्त रूपमा चाहिँ दिनु पर्यो, त्यसको आधारमा उसले गर्नु पर्यो।
हजुर
अनि राज्यका सङ्घीय सरकारहरू, प्रदेश सरकारहरू पनि त्यत्तिकै रूपमा लाग्नु पर्यो।
हजुर।
लागेपछि अनि बल्ल त्यसको चाहिँ मौसमी अनुगमन होइन रहेछ भनेर म विश्वस्त हुने आधार बन्छ।
रविन्द्रजी, यसलाई
अब यसो गरौँ, राज्यलाई जति गाली गरे पनि म थाप्न तयार छु, राज्यको प्रतिनिधि भएर यहाँ आएँ।
हजुर
तर अहिले समग्र राज्य संयन्त्रको जवाफ दिने डेस्क चाहिँ अहिले विषयवस्तु यो होइन।
हजुर।
अहिले केही हदमा आपूर्तिमा दबाब परेको हो, त्यो मैले स्वीकार गर्छु
यसलाई कसरी व्यवस्थित गर्ने भनेर।
र यसलाई हामी व्यवस्थित गर्दैछौँ। हामीले तमाम व्यवसायीहरू इष्टकिष्ट आयातकर्ताहरूलाई बोलाएर मन्त्रालयमा छलफल गरिरहेका छौँ। हिजै मात्रै पनि हामी छलफल गऱ्यौँ, उहाँहरूलाई के छ समस्या।
हजुर
अहिले मात्रै ग्यासको होलीको कारणबाट केही समस्या भएर हो, बरौनीबाट पर्याप्त लोडिङ भइसकेको छ, आइरहेको छ भनेर चाहिँ नेपाली ग्यासबाट पनि कुरा आइसकेको छ है।
हजुर। आपूर्तिमा समस्या छैन।
आपूर्तिमा केही दबाब देखिएको छ अहिले सञ्चय गर्ने हिसाबबाट, मैले त्यो समस्या छैन भनेर भन्दिनँ, तर कुनै समस्या हुँदैन।
हजुर हजुर हजुर
यतिको लागि हामीले समस्या मानेर अब यो बढ्दै जान्छ कि भन्ने सोच्नु पर्दैन, अब यो घट्दै जान्छ एउटा कुरा। र दोस्रो कुरा के हो भने हामीले मौसमी अनुगमन होइन, अहिले पो तपाईँहरूले मलाई खोजेर बोलाउनु भयो त, यसभन्दा अगाडि बोलाउन तपाईँले पनि त मौखिक रूपबाट बोलाउनु भयो नि त मिडियाले। हामी त निरन्तर गरिरहेका छौँ, हरेक दिन हामीले अनुगमन गरेको रिपोर्ट हाम्रो चाहिँ वेबसाइटमा राखेका छौँ।
हजुर हजुर
मिडियाले सम्पर्क गरेको बेला म आफै 24 घन्टा म आफै त्यहाँको सूचना मैले सार्वजनिक गरिरहेको छु, यहाँहरूलाई मैले सूचित गर्न सक्छु। सँगसँगै हामीले स्थानीय तहमा प्रदेशमा सचेतना कार्यक्रम लिएर गइरहेको छौँ। त्यहाँको स्थानीय सरकारलाई, त्यहाँको प्रदेश सरकारलाई, उपभोक्ता हित संरक्षणलाई कसरी हामीले चाहिँ प्रभावी रूपबाट अगाडि बढाउन सकिन्छ। हरेक विद्यालयमा हामीले 52वटा विद्यालयमा कार्यक्रम गरेका छौँ। हरेक विद्यार्थीले झोला बोकेर घर फर्कँदाखेरिमा उपभोक्ता अधिकारबारे सूचित भएर घरमा पुर्याओस्, अनावश्यक स्टक गर्नुहुन्न।
हजुर
हामीले यत्रो चाहिँ खाद्य पदार्थहरू स्टक गरेर राख्यौँ भने अरूलाई पुग्दैन।
हजुर
भोलि चाहिएको बेला फेरि हामी जाने बेला राज्य छ, सरकार छ, उसले दिन्छ भन्ने बुझ्नु पऱ्यो।
हजुर
यहाँ हामीले चाहिँ राज्य राज्य भनेको छौँ, राज्य भनेको तपाईँ पनि हो, म पनि हो, सबै हो राज्य भनेको हो।
हजुर
सरकारले आफ्नो भूमिका निर्वाह गर्छ। मैले फेरि भने, म दुईवटा कुरा मात्रै भन्नु, कहिलेसम्मलाई पुग्ने छ भनेर त्यो सधैँभरिलाई पुग्ने छ, त्यो व्यवस्था सरकारले जिम्मेवारी लिन्छ, उहाँहरू ढुक्क हुनुभयो हुन्छ एउटा।
आम उपभोक्ता ढुक्क हुनुहोस्।
र मैले हमेसा के हो भने मैले अनुरोध गर्ने, कृपया सूचना गरिदिनुहोस् कहाँ बदमासी भएको छ। हामीले हाम्रो आँखाले, हाम्रो बर्कतले, हाम्रो इन्द्रियले भ्याएसम्म त हामीले गरेका छौँ, तैपनि केही हामीले नदेखेको हुनसक्छ, उपभोक्ता कहीँ ठगिरहेको हुनसक्छ, उपभोक्ता कहीँ मर्का परिरहेको हुनसक्छ।
हजुर हजुर हजुर
उहाँहरूको गुनासो, उहाँहरूको समस्या समाधान गर्न हामी हरदम तयार छौँ। खबर पाऊँ कहीँ कहीँ त्यस्तो चाहिँ यहाँहरूको जानकारीमा छ भने। त्यसले गर्दा मैले फेरि पनि आम उपभोक्ता वर्गलाई हामीसँग, खाद्य कम्पनीसँग, हामीसँग चाहिँ नेपाल आयल निगमसँग, सरकारी कम्पनी निकायहरू संस्थानहरूसँग र निजी क्षेत्रमा पनि पर्याप्त हामीसँग मौजदात छ, हामी ल्याउन सक्ने क्षमता छ, हामीसँग चाहिँ स्रोत साधन छ र हामीले यस्ता धेरै समस्यालाई भोगिसकेकाहरू र यो अहिलेको जुन समस्या छ यसलाई पनि बढी हामीले अतिरञ्जित गरेका छौँ।
हजुर हजुर
यो जुन सन्तास र आतङ्कित भएर मान्छे सञ्चय गर्न खोजेका हुन्, यो आतङ्कित नहुन, सञ्चय नगरिदिनु हुन र यस मौकालाई चौका हानौँ भनेर व्यापारीहरू पनि यसमा चाहिँ कालोबजारी नगरिदिनु भनेर अनुरोध गर्दछु। यदि कहीँ गरेको थाहा पाइयो भने हामीले ठाउँको ठाउँ कारवाही गर्छौँ। त्यहाँ कुनै अदालत, त्यहाँ कुनै पुलिस चाहिने भने हामीसँग सबै पुलिस जान्छ, हामीसँग निरीक्षण अधिकृत जान्छ। उसले त्यहीँ तपाईँको यदि नापतोल र गुणस्तरमा उसले चाहिँ बदमासी गरेको रहेछ 2 लाखदेखि 3 लाखसम्म त्यहीँ जरिमाना हुन्छ। बिल बिजक जारी नगरेको अवस्था रहेछ, उसले चाहिँ खरिद बिल देखाउन सकेन भने 5,000देखि 20,000सम्म जरिमाना हुन्छ। हामीले त्यही गर्छौँ। दायाँ बायाँ कुराहरू भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्ने कुराहरू होइन। उसले केही म्याद नआएका वस्तुहरू बिक्री वितरण गरेको छन्, हामी त्यहीँ नष्ट गरिदिन्छौँ। उहाँले भन्नुभएको चामल कहाँबाट किन्नु भएको मैले खबर पाऊँ, त्यहाँ मैले अहिले भर्खर टोली पठाउँछु र त्यसले त्यहाँ त्यहीँ नष्ट गरेर आउँछ र म तपाईँलाई तुरन्तै खबर गर्न सक्छु कि त्यहाँ यति मेट्रिक टन अथवा यति बोरा चामल भेट्यो, हामी त नष्ट गऱ्यौँ भनेर।
हजुर। अब पुष्पजी, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब यसको विषयमा हामी बहस गरिराख्दाखेरि सम्बन्धित विषयसँग जोडिएका कानुनहरूको कार्यान्वयनको पाटोमा सरकारले जति गर्ने गरेन भनिराख्दाखेरि अब सरकारले चाहिँ के सुझाव दिनुहुन्छ? खास गरी विभागले अबका दिनमा कस्तो खालको चाहिँ आफ्नो प्रोएक्टिभ देखाउनुपर्छ अथवा कस्तो खालको एक्सन दियो भने समग्रतामा सुधार अझै ल्याउन सकिन्छ?
रविन सरले भने जस्तै पहिलो काम चाहिँ हुनु पऱ्यो, कामै हुनु पऱ्यो, कामै देखिनु पऱ्यो एउटा विषय।
हजुर हजुर हजुर
दोस्रो कुरो त्यो जनताले अनुभूति हुने गरी, नागरिकले अनुभूति हुने गरी, उपभोक्ताले अनुभूति हुने गरी हुनु पऱ्यो दोस्रो।
हजुर हजुर
त्यसपछि गएर व्यवसायीहरूबाट गलत किसिमका कामहरू भएका छन् भने तिनीहरूलाई त्यतिखेरै कारवाही गर्नु पऱ्यो।
हजुर।
त्यो कारवाही भएको छ भन्ने कुरो उपभोक्ताले पनि थाहा पाउनु पऱ्यो, त्यो व्यवसायीहरूले पनि थाहा पाउनु पऱ्यो।
पऱ्यो हामीले दण्ड सजायले बढी जोड्नु पऱ्यो
हो हो। अनि त्यसपछि गएर हामीले कानुन बनाउने कानुनहरू छन् नि, बनाउने कानुनहरू पनि स्थानीय प्रशासन अहिले जिल्ला प्रशासनले चलाउँछ, उसले चलाउँदाखेरि पनि त्यो कानुन हिजो थियो, आज पनि त्यो छ, तर जिल्ला प्रशासन अहिले अलिकति के छ, स्याडोमा छ स्थानीय सरकार भइसकेपछि।
छन्। हजुर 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 हजुर
त्यस्तो अवस्थामा जिल्ला प्रशासनहरू जति जुन उपभोक्ताको पक्षमा हुने हुनाले त्यो पनि त्यत्तिकै रूपमा लागू हुनु पऱ्यो।
हजुर
अनि अहिले जुन छ हिजोको जस्तो उपभोक्ता अदालत भनेर चाहिँ जुन उपभोक्ता संरक्षण 2054 परिकल्पना गरेको थियो, त्यो अदालत गठनै नभएर सिद्धियो
हजुर सिद्धियो।
उपभोक्ता संरक्षण ऐन 2054।
हजुर
अब उपभोक्ता संरक्षण ऐन 2075 आएको छ, त्यो अनुसारको चाहिँ कार्यान्वयन पनि तुरुन्तै हुनु पऱ्यो, जसले सक्षम नै अदालतबाट चाहिँ यस्तो कारवाही हुँदो रहेछ भन्ने कुरोको पनि विश्वसनीयता बनाउनु पऱ्यो।
हजुर हजुर।
अनि त्यसपछि गएर राज्यले के भन्यो, राज्यको उपस्थिति जतिखेर पनि देखिनु पऱ्यो, त्यो देखिने गरी हुनु पऱ्यो। अनि त्यति मात्र भएर पुग्दैन, व्यवसायीहरूले पनि व्यवसाय
अब पुष्पजी, तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, खास गरी हाम्रा कानुनी पाटाहरूमा कहीँनिर कमजोरी छ, नीतिहरूमा चाहिँ समस्या छ र यो खालका चाहिँ समस्याहरू आइरहेको छन् या के हो?
हो हो अलिकति छ, मैले अघि नै जोडिहालेँ, कानुन बनाउँदैदेखि हाम्रो चलखेल हुन्छ।
थोरै
पहिलो चाहिँ मैले हेरेको कानुनहरूमा त्यस्तै देख्छु। अघि मैले भने नि, हामी जरिवाना जति पनि तिर्न तयार, कैदमा बस्नु नतयार, एउटा कानुन बनाउँदादेखि तयार, के अरे कानुन बनाउँदेखि नै केही चलखेल हुन्छ।
तयार छैन।
दोस्रो कुरो हामी कहाँबाट चल्छौँ, कानुन छैन भने हामी नियम बनाउँछौँ, नियममा काहीँ न काहीँ चलखेल हुन्छ।
हजुर
त्यसबाट पनि भएन भने निर्देशिकाबाट फेरि अर्कोतिर एकातिर एउटा हुन्छ, निर्देशिका अर्कोतिर जान्छ, गाइड हो बन्दै जान्छ।
छिद्र छिद्र बन्दै जान्छ।
अनि त्यसपछि के गर्छौँ भन्दा नीति नियमहरू बन्दै गर्दा पनि काहीँ न काहीँ हाम्रा कमी कमजोरीहरू छन्। त्यति मात्र होइन, कानुन बनाउँदाको कमजोरी छन् अनि कार्यान्वयनमा त्यस्तै कमजोरी छन्। हामी के भन्नु पर्यो भन्दा कानुन जे प्रयोजनको लागि बनेको हो, प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन बनेको जे प्रयोजनको लागि हो त्यही अन्तर्गत चाहिँ हामीले कारवाही गर्नु पर्यो। अनि फेरि हाम्रा के छन् भन्दा वान डोर सिस्टम पनि छैन, एकरूपता छैन कानुनमा। त्यसै कारणले पनि कहिलेकाहीँ त्यसको फाइदा त्यस्ता व्यक्तिहरूले प्राप्त गर्छन्
कानुनमा पनि एकरूपताको खाँचो छ।
जसले समाजमा पनि गलत क्रियाकलाप गरेका छन्।
हजुर
त्यस्ता व्यक्तिहरू पनि कानुन एकरूपता नहुँदाखेरि कसलाई जिम्मा दिने त? विभागलाई दिने, उपभोक्ता संरक्षण विभाग दिने, खाद्य विभागसँग खाद्य प्रविधि गुणयन्त्र विभागलाई दिने, अथवा अर्को कुनै निकायलाई दिने, जिल्ला प्रशासनलाई दिने, अथवा अदालतलाई दिने, कसलाई दिने?
हजुर,
यस्ता पनि समस्याहरू छन्। त्यति मात्र होइन, व्यवसायीहरूलाई त के गर्नु पर्यो भन्दाखेरि होइन हामी त सबै हौँ, हामीले नगऱ्यो भने त ल त एक दिन हामी ठप्प गर्दैनौँ त राज्यले केही पनि गर्न सक्दैन, राज्य हामीसँग आउँछ भन्ने किसिमको जुन दम्ब छ नि, होइन त्यो दम्ब होइन, तिमीहरू नहुँदा पनि हामी उपभोक्तालाई हामी सबै किसिमको सर्भिस डेलिभर गर्न सक्छौँ, राज्य सक्षम छ भन्ने कुरोको त्यो प्रत्याभूति राज्यले दिन सक्यो भने, सरकारले दिन सक्यो भने अनि त्यसपछि गएर यो समस्याको समाधान हुन्छ।
यो अहङ्कार भनेर यो समस्या
नत्र जहिले पनि यो कहर यस्तो किसिमको जुन समस्या छ यो जिउका त्युँ रहन्छ अनि हामी बोलिरहन्छौँ, उहाँहरू हामी गरिरहेको भन्नुहुन्छ, तपाईँ हामी यसरी समाचार सम्प्रेषण गर्छौँ, तर फेरि अनि आहत हुन्छौँ, उपभोक्ताले कहिले पनि त्यो किसिमको चाहिँ पाएका हुँदैन।
हजुर परिणाम देखिँदैन। हजुर रविन्द्रजी, अन्तिम अब पुष्पजीले भनेकै कुरासँग जोडेर आम उपभोक्तालाई विभागको तर्फबाट के कमिटमेन्ट गर्न चाहनुहुन्छ?
मैले टु the point भन्छु। अब पहिला हाम्रो विद्वान मित्रले जुन भन्नुभएको छ कानुनमा समस्या छन् भनेर, धन्यवाद, एकरूपता छैन भन्ने कुराहरू पनि, यस्ता कुराहरू यहाँहरूले औँल्याइदिने हो।
हजुर हजुर हजुर
कुन कानुनमा समस्या छ, के समस्या हो, उहाँहरू देख्नुभएको कुरा भने त्यसलाई हामी समाधान गर्न तयार छौँ।
हजुर
राज्य संयन्त्र, हाम्रो चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनवटै संयन्त्र छ एउटा।
हजुर हजुर
र अब अहिलेको सन्दर्भमा मैले के अनुरोध गर्न चाहन्छु भने वाणिज्य विभागले 77 जिल्लामा निरीक्षण अधिकृत तोकेर पठाउँदैछ सिडिओ कार्यालयबाट।
हजुर
त्यहाँ उहाँहरूले पनि ठाउँको ठाउँ अनुगमन गरेर जरिवाना गर्न सक्नुहुन्छ। हाम्रो 7 प्रदेश र 753 स्थानीय सरकारलाई पनि हामीले सक्रिय बनाउनलाई हाम्रो तर्फबाट सबै हिसाबबाट हामी चाहिँ सहयोग गरेर हाम्रो संयन्त्र परिचालन गर्दैछौँ।
हजुर
यसमा अहिले चाहिँ म के भन्न चाहन्छु भने आम उपभोक्ता वर्गहरूलाई चाहिँ नआत्तिन अनुरोध गर्दछु। सरकारसँग पर्याप्त मौजात छ।
हजुर
तपाईँहरू दाल चाहियो, चामल चाहियो, नुन चाहियो, चिनी चाहियो, ग्यास चाहियो भनेर चाहिँ तपाईँहरू आत्तिनुपर्ने अवस्था छैन।
हजुर
अहिले तपाईँले भनेको ग्यासको सिलिन्डर छैन र अर्को भोलि आउँछ भनेर कसैले भनेको छ भने मैले त बिस्तारै यो ग्यासको सिलिन्डरलाई विस्थापित गरेर, मैले यहाँ बसेर भन्न मिल्छ कि मिल्दैन, विस्थापित गरेर इन्डक्सन चुलो लिनु होला, यो दिगो हुन्छ र वातावरण मैत्री पनि छ र यो हाम्रै विद्युतले चाहिँ पुग्छ भनेर विद्युत प्राधिकरणले पनि भनेको अवस्था छ।
हजुर हजुर हजुर
यसलाई अनुरोध गर्दछु उपभोक्तालाई नआत्तिन।
हजुर
र यो व्यापारी वर्गहरूलाई तपाईँहरूले यदि मौकाको फाइदा उठाउने प्रयत्न गर्नुभएको छ भने हामी ठाउँको ठाउँ यति बेलासम्म हामीले खुद्रा व्यापारीलाई मात्रै केन्द्रित गरिराखेका थियौँ, अब हामी त्योभन्दा माथि गएका छौँ र स्टकिस्टलाई तपाईँहरू चाहिँ व्यवसायीहरूलाई हामीले चाहिँ कालाबजार अन्तर्गत कारवाही गर्छौँ। हाम्रो टोली उहाँले भने जस्तो देखिएर होइन, लुकिएर आउँछ, तपाईँहरूलाई झ्याप्प पार्छ र त्यहाँ कारवाही गर्छ। म त्यही चाहिँ यहाँबाट सन्देश दिन चाहन्छु।
हजुर हजुर।
धन्यवाद।
आजको यो राजनीति विकास कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण र समसामयिक विषयमा आम उपभोक्ताको पक्षमा, आम उपभोक्ताको हितका लागि जुन महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँहरू दुवैजनालाई कार्यक्रम राजनीति र विकासको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, आजको राजनीति र विकास कार्यक्रममा खास गरी राष्ट्रिय उपभोक्ता मञ्चका महासचिव पुष्पराम पौडेल र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक रविन्द्र आचार्यसँग कालो बजारीसँगै उपभोक्ताले खेपेका समस्याका सन्दर्भ जोडेर हामी छलफल र संवाद गऱ्यौँ र यति बेर यो हाम्रो छलफल संवाद हेरेर र यो छलफल संवादले पक्कै पनि भोलिका दिनमा बजारमा केही सुधार ल्याउने सङ्केत गर्नेछ भन्ने विश्वासका साथ आजको यो कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।